राजा ज्ञान सकिएन, अरू सक्छ यहाँ? राजा ज्ञान सकिएन, अरू सक्छ यहाँ?
राजा ज्ञान सकेन, अरू सक्छ यहाँ?
भ्रष्टाचारीलाई स्वागत गर्नु गएको भनेपछि जनताले त त्यहाँ चिन्छ नि त।
पूर्व प्रधानमन्त्री हो उहाँ, पूर्व प्रधानमन्त्री हो नेपाली काङ्ग्रेस।
पूर्व प्रधानमन्त्री चिन्दैन। यो देशको भीषण भ्रष्टाचारी जो देश छोडेर भागेको थियो वातावरण मिलाएर फर्क्यो भन्ने थाहा छ। वातावरण मिलाएर त रासोपालाई अप्ठ्यारो पर्छ, शेरबहादुर सुर्कै बस्यो भने यहाँ।
शेरबहादुर देउबा?
अब ए बाबा व्हाइट बडी शरणार्थी राणालाई र उसका छोरा बुहारीलाई विश्वास छैन, गए सबैलाई जाँदैन भन्ने डरले उनीहरू आउन सकेका छैनन् रे, लिन्ठिङ्ग आउँदैछ अरे बुढो। अब त्यो बुढोलाई केही नगर्लान् भनेर बसिया छ। बुढोलाई के, उनीहरूलाई विश्वास छैन, तपाईँलाई कसरी विश्वास भयो? के आउँछ त्यहाँ भिड? नेपाली काङ्ग्रेसले चुनावमा शक्ति प्रदर्शन,
होइन, 10,000 मान्छे उतार्ने भनेको छ क्या बोधराज सर, तपाईँलाई थाहा छैन?
लाज मर्दो नेपाली काङ्ग्रेसको शक्ति प्रदर्शनमा होइन 20-50 हजार मान्छे जुट्नलाई चुनावका अघिल्ला दिन भीषण शक्ति प्रदर्शन भन्दाखेरि त्यति मान्छे जम्मा हुँदैन। एकचोटि जम्मा भए पछाडि दुईचोटि त चुनावी कार्यक्रममा अघिल्ला दिनको कार्यक्रमहरू गगन विश्वप्रकाशहरूले नेपाली काङ्ग्रेसको शक्ति प्रदर्शनको गतिलो जुलुस निकाल्न नसकेर तुलना गर्लान् भनेर एमाले डराएर मान्छे आउँदैनन् भनेर ओलीको भाषण सुन्नलाई जो फ्री अफ कमेडी क्लब भन्दाखेरि त मान्छे आएन भने अब भ्रष्टाचारलाई स्वागत गरेका ठाउँमा माल लागेको ठाउँमा मान्छे आउँछ भनेर पत्याएको कस्तो? भोलिदेखि आइलिन्छ नि, खिचेर ल्याउनुहोस् न दुई चारवटा फोटा तपाईँहरूले गएर को को रहेछन् भ्रष्टाचारलाई स्वागत गर्न जाने भ्रष्टहरू, भ्रष्ट समूहमा यतिखेर पुगिहाल्छ नि।
हो हो।
अरू मैले यहाँभन्दा बढी बोल्नु छैन उसलाई। हेर्नुहोस्, त्यसकारण यसको बारेमा नगफ गरौँ।
गफै नगर्ने भने 10,000 मान्छे भव्य स्वागत गर्ने तयारी छ।
ए त्यो आएर के गर्छ? ए बाबा 10 लाख आयो नि, जम्मा 17 लाख भोट लिएर आएको काङ्ग्रेसको, देशभरि बटुल्दा जितेको ठाउँ भनेको तपाईँको सुदूरपश्चिममा, त्यही सुदूरपश्चिमका त 5,000 7,000 खाने मान्छे आउलान् अलिकति होइन, चिन्नु चाहिँ पऱ्यो के जनताले अब त्यसलाई, नत्र को आउँछ त्यहाँ लाजको पछारो।
कोही पनि आउँदैन।
म त मलामा त घरैमा टिभीबाट हेर्ने विचारमा छु हो, त्यही भएर म उसको पनि मलामै आर्यघाटा हिटिङ थेरापी दिए पनि टिभीमा हेर्ने भन्ने कार्यक्रम बनाएको छु मैले।
तपाईँ नजाने, तपाईँ पनि काङ्ग्रेस हो नि पहिलाको, नजाने तपाईँ? यतिसम्म त नभन्नुहोस् न, उहाँ जिउँदै हुनुहुन्छ।
म हेर्ने नै टिभीमा हो नि उसको त्यो कार्यक्रम त।
आर्यघाट पनि नजाने?
किन जाने, घरमा टिभीमा हेर्ने आनन्दले सुतेर मजाले अडेस लाएर ट्याक्क लाएर यताबाट चुस्की लिँदै चियाको मजाले हेर्ने हो।
यतिसम्म इरिटेसन छ तपाईँलाई? यति धेरै उत्सव मनाउने शेरबहादुर देउबा मरेको दिन
के को उत्सव मनाउने त्यो मैले भए कि नभए कि उत्सव पनि हुँदैन, त्यो अब वेदनाको पीडा पनि हुँदैन, के पनि हुँदैन, दुइटै वास्तै नगर्ने शशाङ्क स्टाइल।
किन? होइन, तपाईँ उहाँ सम्मानित व्यक्तिलाई त्यस्तो भन्ने भने यो देशमा 5 पटक प्रधानमन्त्री भए मान्छेलाई।
हाइट कसले सम्मान चाहिँ कसले गरे नि? इज्जत जोगाएको छ त 5 पटकमा सम्मान गर्नलाई, 5 पटकमा इज्जत पनि त जोगाउनु पर्थ्यो होला नि त सम्मान गर्नलाई। प्रधानमन्त्री भए पछाडि त सम्मान गर्नुपर्छ हो ल माने, 5 चोटिसम्म राज्य चलाएको केही नभए नयाँ कुरा नगरे भए पनि 5-5 पटकसम्मका आफूले जिम्मेवारी लिएर गएर त्यतिन्जेलसम्म दैनिक कार्य सम्पादन त भएको छ नि त्यसमा, त्यति त बोधराज नेपालीलाई थाहा छ नि त होइन, त्यति थाहा छ नि त।
हो हो,
पदको त ल सम्मान गर्ला, 5-5 पटक प्रधानमन्त्री हुँदाखेरि त्यो पदको गरिमा राख्न नसकिनेलाई सम्मान चाहिँ वाइ
नगर्ने? तर भोलि जाँदैछन्, तपाईँ नजाँदा नि त जाँदैछन्।
गए क्या छ त। म नगए पनि ऊ आउँछ, मैले लहट्या नि होइन, म नगए पनि अरूले कुट्दा रहेछन्, कुट्या पनि देखियो, म जानुपर्छ भन्ने छैन, मैले ताली बजाए पुग्छ होइन।
हो हो
भोलि चाहिँ अब तपाईँहरूले मान्छे लिएर आउनुहोस्, भ्रष्टहरूलाई चाहिँ त्यो भाटबोटिनीबाट सामान बहलीमा हालेर हिँड्नेहरूको जसरी तपाईँहरूले भाइरल गराएको थियो फोटो, त्यसै गरी भ्रष्टलाई स्वागत गर्ने व्यक्ति त्यहाँ भक्तलाई स्वागत,
अनि तपाईँ शेरबहादुर देउबालाई स्वागत गर्दै भन्छन् नि त्यहाँ त।
भ्रष्टलाई भ्रष्ट समूहलाई भ्रष्टले जान्छ नि, त्यो त भ्रष्टाचारीहरूको समूह त गति नै छ नि।
गगन थापाको पक्षधर जाँदैन होइन नि त्यहाँ सम्भवतः,
किन जानु पर्यो, किन जानु पर्यो?
चुपचाप छ नि त्यो समूह त,
चुपचाप पनि छ। ए बाबा त्यो मनैदेखि जान मन लागेको छ, क्यामेरामा कैद हुन्छु भनेर जान मन लागे पनि लाजले आउँदैन।
लाजले। ए अँ, तपाईँलाई पनि त्यही लाज लाग्यो।
मैले त जमानादेखि त्यो मान्छे देख्ने बित्तिकै छोडिदिएको पार्टी नि छोडिदिए, मैले त त्यागै कति वर्ष भयो।
अनि शेरबहादुर देउबा त्यसरी कुटी 23 गते 24 गते शेरबहादुर देउबा त्यसरी कुटिँदा नि अलिकति पनि पिर लागेन तपाईँलाई? पुरानो पार्टी सभापति हो।
आए मेरो त 13% भ्याट मात्रै उठ्यो, साउ त बाँकी नै छ।
अझै कुट्नुपर्छ।
कुट्नु परेन, जेल जानु पर्दैन भ्रष्टाचारीलाई।
त्यो एक झापुले त भ्याट मात्रै उठो।
अनि सरकार चाहिँ संरक्षण गर्ने गरी बोलाउँछ भन्छन् अनि।
अब बोलायो भने त्यही सिद्धिन्छ। नेपाली जनता छोराले 52 लाखले भोट हाल्दै गर्दा यसपालि रासपा राम्रो लाग्यो, रवि उत्तम मान्छे, बालनले मेरो जिन्दगी फेरिदिन्छ भनेर भोट हाले हो।
हो हो, होइन नि, होइन होइन।
त्यसरी भोट लिएर आएको हो। 35 लाखले त शेरचन्द ओलीलाई फाल्ने, कसरी फाल्ने त भन्दाखेरि घन्टीमा भोट हाल्ने,
शेरचन्द ओली फाल्ने, घन्टीमा भोट हाल्ने, घन्टीमा भोट हाल्ने।
फाल्ने कसरी फाल्ने भन्दाखेरि घन्टीमा भोट हाल्ने, बढेर गयो। त्यो भोट लिएर आएर जितिहाले। अब मैमता भयो भने अर्कोचोटि आउँछ, त्यसको नि 13,14,000
भनेपछि शेरबहादुर देउबा भ्रष्ट हुन् भन्ने तपाईँको निष्कर्ष होइन?
मेरो हो। तपाईँहरूका जम्मै कैद र तपाईँहरू नेपाली आँखा आँखाको हो, त्यो घरा घर डढ्या नोटका टुक्रा बोक्नेहरूको
दीपक खड्काको घरमा त उडायो नि पैसा।
हो। दिपक खड्काको त्यो पैसा त भुरभुर उड्या पैसा, व्हाइट बडी कहाँ हुरहुर बल्या पैसा
त्यो बेला त टिप्नेहरूले मौका पाए होइन, ओडाको पैसा, ओडाको पैसा।
गरे लुटाधन फुपूको श्राद्ध।
किन भन्नुभयो त्यस्तो?
अब के लुटेर त्यसले खान पाएर भने नि दन गाह्रो पैसा गयो,
कुटाइ पनि खायो, पैसा नि गयो होइन।
पैसा नि गयो।
एआई भन्यो नि त बोधराज सत्यलाई त देउबाले भनिसक्यो नि, कहाँ छ?
अहिले एआई भन्ने कुरो त त्यसले पैसा डढेर 15 दिन पछाडि बोल्ने के बोल्न लाज हुन्छ भने पछाडि दाइ मसँग उपाय छ एउटा, दुईवटा अक्षरको छ कण्ठ हुन्छ भने पछाडि त्यति कण्ठ गरेर एआई भनेर गएर बोले त्यसले।
ए सल्लाहकारको कमाल हो नि त्यो। त्यसो भए जस्तो तपाईँले टेरामक्स बस्नेत भन्नुहुन्छ जसलाई, उहाँले भनिदिनु भयो गगन थापालाई, जसले बाख्रीगोठ चलाउन सक्दैन त्यसले काङ्ग्रेस चलाउने फुर्ती गर्ने।
अनि त्यसलाई पनि भनिदिनु सक्नु भएन त तपाईँले, जसले आफ्नो मुख जोगाउन सक्दैन त्यसले देश चलाउँछ अरे, ऊ पनि त मुख जोगाउनु नसक्ने मान्छे हो नि त। त्यो त बदराले भन्दैछ त, त्यसो भन्दा त छुरै छ त मेरो नि मुख।
तपाईँले टेरामक्स बस्नेत नाम राखेको चाहिँ के अरे खासै पछुतो भएको छैन होइन?
मैले नाम राखेकै होइन भने सबै मैले नाम राख्यो भन्छन्, मैले नाम राखे होइन, तिनीहरूले कमाएको, व्हाइट बडीले व्हाइट बडीबाट कमाएको त, शरणार्थीले शरणार्थीबाट कमाएको, कमाएको नाम पो भने त मैले, उनीहरूले कमाएको, बाल मन्दिरलेबाट कमाएको, बाल मन्दिर सिंह श्रेष्ठले होइन, आठाना बेचेर कमाएको आठाने पौडेलले, पतञ्जली बेचेर कमाएको पतञ्जली नेपालले नाम उनीहरूले आफैले कमाएको, स्काउटबाट कमाएको स्काउट खड्का, कहाँबाट गिरिबन्धु ओली गिरिबन्धुबाट चिया बगानबाट झिकेर ल्याएको नाम,
ए कमाएको नाम अरूले चाहिँ राखिदिनुपर्छ। गिरिबन्धु ओली, धुन्धुकारी होइन तपाईँको त।
धुन्धुकारी भन्या जम्मै सिद्धिआए पछाडि भन्या धुन्धुकारीले सबै सिद्धिआएर 18वटी स्वास्नी जोडेर लाखना खाने भए चिजै नभए पछाडि खान नपाए पछाडि श्रीमतीले नै मारे धुन्धुकारीलाई।
तपाईँ अर्को बिर्सिनु भयो नि, भुटानी खाना पनि त भन्नुहुन्थ्यो नि।
भुटानी खाँड कमाएरै आएको होइन, सुडाने सिउटालले सुडानबाटै कमाएको, रेड लाइट घिमिरेले कुरै छोडिदिनुहोस्, पानट्याङ्गी पौडेलको कुरो छोड्नुहोस्, त्यो अर्को के अरे दिनको 50 लाख दरले कमाएको बरु त्यो सोझो छ।
पानी ट्याङ्की, पानी ट्याङ्कीसम्म भिजिट भिसावाला।
त्यो त भिजिट भिसाको त जम्मै किस्ता बुझाउनुलाई त्यो बरु सोझो छ, त्यसलाई त्यही एउटा आरोप लाग्यो हो, मन्त्री खान पर्ने, मन्त्री खानलाई किस्ता बुझाउनु पर्ने, किस्ता बुझाउनुलाई त्यहाँबाट उठाउनु पर्ने हो, त्यति मात्रै भएको हो बरु त्यो न्यून भिजिबिलिटीको। आँखा चाहिँ कम भयो कि दारू ल्याइदिएको थियो घर होइन। अब पूर्वानुमान विभागले भनिदियो 3 दिनसम्म सुन्नु न, अब उपहारमा आएको दारू अब मौसम पूर्वानुमान विभागले 3 दिनसम्म बाहिर ननिक्लिनु भन्यो, अब भित्रै कसरी बस्नु त भने पछाडि झ्याप भएर बस्ने भने झ्याप भएको पैसा परे होइन।
देउवा दाइले दारू दिएनन् कि क्या हो त्यो कति करोडवाला? यतिसम्म कि
अनि त्यो झ्याप भएका बेला त तिरमिरी भएछ, भिजिबिलिटी पुगेन भोलिपल्ट बिहान, यति होइन। दारू लगाए बेला भिजिबिलिटी कम हुन्छ नि, मान्छे चिन्दैन नि, नचिने त्यति त हो नि।
तपाईँले त गगन थापासम्मलाई नै छोड्नु भएन होइन, मटन काजी भनेर।
मटन काजी भन्ने हो, टाइमरी भन्ने हो, उनीहरूले कमाएको हो, मैले बनाएको होइन।
गगन थापा त निष्कलङ्क भन्छन्, अनि तपाईँले राखिदिनु न मटन काजी,
निष्कलङ्क त यहाँ राजनीतिमा कोही पनि हुँदैन, जो बिग्दैन त्यो टिक्दैन होइन।
कोही छैन। आजकल नयाँको कसैको राख्नु भएन क्या तपाईँले?
छैन त ए बाबा, नाम कमाउनु पर्यो नि, नकमाई नाम राखिन्छ?
अहिले कमाएका छैनन् यिनले?
खोइ नाम कमाएको उनीहरूले? अब अलिअलि कमाउनु थालेको छ चाउचाउ ढकालले
ए
होइन, अलिअलि।
उहाँले त नाम फेरिदिने भन्।
अब गोल्डन वाग्लेले कमाइसकिएको,
उहाँले त पहिला नै।
गोल्डन वाग्लेले कमाइसकेको छ। अब अरू त अब अरूले कमाउनु पर्यो नि होइन। रवि लामिछानेलाई अहिले होइन तैँले भनिसकेको छ होइन, नकुराम
के भन्नुभयो? ए नखुराम। बारेनको केही छैन त्यस्तो?
अहिलेसम्म छैन, कमाउनु पर्छ।
अब कमाउँछन् होला होइन?
कमायो भने आउँछ नाम
चाउचाउ ढकालले त अनि उहाँ सिंहदरबारको नाम फेरौँ भनिसक्नु भयो।
भनिदिएको छु मैले नि।
के भन्नुभयो तपाईँको जवाब के छ?
अब सेयर बजारमा डुबिया छ हरिकङ्गाल भनौँ भनेर भनेको छु।
ए हरिकङ्गाल।
ढकाल किन भन्नु नि, हरिकङ्गाल सेयर बजार डुबेको त्यही सिंहदरबारले डुबाएको त हो नि।
उहाँको डुबेको छ?
ऊ खेलाडी होइन त्यहाँ, नभए यसो भन्नु हरिलठक भनौँ न त, बेकार विरोध भयो।
ए
जुन उपयुक्त हुन्छ त्यही राखौँ।
भनेपछि एयरपोर्टबाट शेरबहादुर देउवा पक्राउ चाहिँ पर्दैनन् होइन? के छ सम्भावना? सुरक्षा हाई अलर्टमा भन्छन्।
अहिलेसम्मको सुरक्षा हाई अलर्ट सलर्ट त्यस्ता काहीँ केही पनि हुँदैन होइन। सरकारले त्यसलाई समाउनु जानु नि पर्दैन होइन। त्यो के फोहोर चलाए पछाडि मुखभरि छिट्टा, फोहोर चलाउँदा मुखभरि छिट्टा हुन्छ।
जबकि उहाँ आफै देशमा आउनु भएको छ।
सरकारले केही गर्नै पर्दैन। शेरबहादुर यहाँ ओर्ले पछाडि भोलि डड्या नोटको प्रतिवेदन सार्वजनिक गरे भइहाल्यो नि बालन शाहले। त्यति गरी नेपाली जनताको नजरबाट गान्द्राम गुन्द्रुम शेरबहादुर आएदेखि अलिकति केही खान पाइन्थ्यो कि जोइन्थ्यो कि भन्ने आश गर्ने मान्छे सखा भइहाल्छन्। राष्ट्रपालले त्यो गर्नु पर्यो, गरेन। गगन सिद्ध्याउन निम्ति वाइट बडीलाई साथ दियो भनेदेखि अब सिद्धिने के थाहा छ? हिजो गगनले रवि लामिछाने सिद्ध्याउनु सक्यो र? यी कतिवटा प्रमाण, कतिवटा प्रमाण हुने, प्रमाण जति जम्मै घन्टीमा छाप
त्यो गलीको पासै भयो नि उहाँलाई त्यो त।
घट्यो भयो होइन, भेट्यो।
हो हो, भेटेन भेटेन, सकेनन्।
गगनले सक्यो त रविलाई फाल्न। भोलि बिहान गगन सिद्ध्याउन रवि लाग्यो, बालन र रवि लाग्यो भने सिद्धिने को? गगन त होइन, सिद्धिने त रवि र बालन हो।
तर गगन पक्षधरका जिम्मेवार नेताले भनेका छन् रवि लामिछानेले नै शेरबहादुर देउबालाई सुरक्षित नेपाल ल्याउँदैछन् होइन?
त्यो लिएर आयो भने र त्यो ल्याउने भने किन गगनलाई सिद्ध्याउन होइन?
हो, त्यसैका लागि।
अनि जसले स्रोतको प्रतिशोध गरे पछाडि होइन, त्यस पछाडि गएर प्रतिशोध गर्यो भनेदेखि के हुन्छ भन्ने कुरो थाहा छैन। रवि लामिछानेमाथि प्रतिशोध लिएका कारणले गर्दा काङ्ग्रेस शेरचन्द ओली एन्ड कम्पनी सदाका लागि अस्ताए राष्ट्रिय राजनीतिबाट, हेलिकप्टरमा भागे।
हो हो। हो हो।
अनि तपाईँको अब रवि लामिछानेले गगन थापाकोलाई ठिक पार्नलाई वाइट बडी लिएर आएर कस्तो चाहिँ हतियार लिएर आएको त, जो आफ्नै इज्जत छैन अर्का बेइज्जत गर्छ त्यसले, जसको आफ्नै इज्जत हुँदैन त्यसले अर्का बेइज्जत कसरी गर्छ?
हो हो।
उसले भने पत्याउनु पर्दैन मान्छेले।
फेरि प्रश्नकै कुरा गर्ने हो भने, उठेकै प्रश्नको कुरा गर्ने हो भने त रवि लामिछाने पनि क्लिन छैनन् आफैमा।
क्लिन हुने या नहुनसँगको कुरो रहेन क्या, गर्दैछन् के भन्ने कुरो रहन्छ होइन।
महत्त्वपूर्ण त्यो हो।
हामीलाई सर्वगुण सम्पन्न सम्पूर्ण व्यक्तिहरू हुनुपर्छ भन्ने छैन होइन। मैले पटक पटक भनेको छु नि, यो द्रौपदीले त भने जस्तो पति पाउनका निम्ति शिवजीको तपस्या गर्दा शिव स्वयंसँग तथास्तु त अजम्बरी भएस् भन्दै पछाडि होइन, अब कहिले मर्नै नपर्ने जाबो के अरे हाम्रो दुष्यन्त होइन, दुष्यन्त होइन, दुष्यन्त त भरतका बाउ भए, सन्तुन भीष्मका बाउ, सन्तुनले तैँले इच्छा लाए पछाडि मात्रै मर्नु भने पछाडि भीष्म पितामहले इच्छा मरणको वरदान पाए भने शिवजीका भक्तले दिए त त्यत्रो पाइन्छ। स्वयं शिवले द्रौपदीलाई ए मलाई धर्मात्मा मान्छे, बलवान मान्छे, धनुर्धारी, सुकोमल, अति राम्रो होइन, कोमल बाणी शुद्ध भएको यस्तो होइन, राम्रो मिठो वचन बोल्ने यस्तो पति चाहियो भने पछाडि ए नानी यही पाँचैवटा चिज एकै ठाउँ पाइँदैन नानी, पाँचै गुण भएका पाउँछौ, पाँचवटा पाउँछौ भने पछाडि उनले पाँचवटा श्रीमती श्रीमान बोकेर बसिन् जिन्दगीभर। पाँच पतिकी द्रौपदी भइन्। द्रौपदी जस्तो मान्छेले शिवजीको तपस्या गरेर स्वयं शिवजी भेटेर तपस्या दिँदाखेरि पाँचवटा गुण भएको एउटै पति भेटिएन। अब तपाईँले हाम्रा नेतामा सबै गुण हाम्रै नेतामा भेटिनु पर्ने त चाहिँदैन कि, मैले खोजे होइन त्यो।
जस्तो सर्वोच्च अदालतको पुनरावलोकनको आदेशपछि देउबा समूहको एउटा पक्ष जो अहिले हिटलर समूहमा छ गगन थापाका विरुद्धमा हैन, अर्को पार्टी खोल्ने लगभग तयारी गरिसकेको, अझ जिम्मेवारी कसले पाएको भनेको अघि तपाईँले सुरुमा कुरा गर्दै हुनुहुन्थ्यो, शशाङ्क कोइरालाको काँधमा जिम्मेवारी थमाएर अरू चाहिँ उम्किन खोजिराखेका छन्, सबै दोष लास्टमा उहाँमाथि थुपार्ने छ नि त।
ए बाबा कस्तो कुरो गरे भने सुन्नुहोस् न, सुन्नु, महेन्द्र नारायण निधिको बाउको इज्जत बेचेर विमलेन्द्र निधिले खाइदियो, सिलवाल निधि भइदियो हो।
त्यो हौसिएको छ अहिले, किन हौसिएको? गणेशमान सिंहको चाहिँ प्रकाशमान सिंहले।
गणेशमानको सिंहको त्यत्रो इज्जत होइन, त्यो बाल मन्दिर सिंह श्रेष्ठले बेचेर खाइदियो हो, खाइदियो नि त होइन।
प्रकाशमान सिंह।
अनि गिरिजा प्रसाद कोइरालाको इज्जत
शेखरले।
सुजाताले त्यसले खाइदियो।
ए सुजाताले।
व्हाइट बडीको इज्जत शरणार्थी राणाले, जयवीरले हो। अनि धुन्धुकारीको सुन्नुहोस्, धुन्धुकारीको इज्जत बाचन्जेल प्रकाश दाहालले होइन, प्रकाश दाहाल मरे पछाडि कान्छी छोरी गङ्गा दाहालले उनले सकाप हो, जम्मै सन्तान बाउको इज्जत बेचेर खानेहरू।
त्यसो भए देउबा आफैमा गङ्गा।
या देशमा जो छ बाउले इज्जत कमाएको छ सबैले बेचेर खाए, तेरो चाहिँ बाँकी राख्नु पर्ने अझै तँलाई चाहिँ केलाई चाहियो भविष्यलाई जोगाउनु पर्यो भनेर बिपीको इज्जत पनि शशाङ्कलाई लिएर गएर बेच्न लाए, त्यो पनि लिलाम गराइदियो बजारमा लिलाम।
ए ए त्यति होइन, अरू केही उद्देश्य छैन।
ए त्यो अब बाँकी रहेको त्यसैको त्यो त्यही पनि लिलाम गरिदियो, ल सिद्धियो सिद्धियो।
ए बिपीको पनि बेचिदिउँ न त के भएर भन्ने भयो होइन?
बिपीको इज्जत त बिपीको इज्जत जेठोले मानेन, कान्छोले खाइदियो
अरूले बेच्नु पर्दैन, छोराले बेचौँ भन्ने भयो होइन?
छोरा।
छोरा छोरीले नै बेचौँ भन्ने।
ए बाबा खाने नि बाउको अंश हो, खाए। मेरो काका थिए तामाङ काका होइन, दुइटै छोराले टन्नै सम्पत्ति थियो क्या, खेतबारी बा होइन पाखोबारी यताउति गरेर झनै 60-70 रोपनी जग्गा मकै सकै यताउति घरमा जाँड हालेर जो आए पनि जाँड हाले पछाडि खायो भने के धाएर खायो भने।
ए
उनका 30-35 वर्ष उमेर हुन्जेलसम्म पनि छोरा भएनन्। अनि छोरा नभए पछाडि पछि छोराहरू जन्मिएका थिए होइन, ती जन्मिया छोराहरू जन्मे पछाडि ए काका छोराहरूले त जम्मै खाए नि त भनेर भने होइन, के भन्दै थियो, ए बाबु तँलाई थाहा छैन के भयो बाबु, मैले सिम्बुको थानमा गएर छोरा माग्यो, छोरा माग्दाखेरि अब बुद्धि पुगेन, गल्ती गरेर मागेछ बाबु भनेर भने कि। होइन के चाहिँ गल्ती गर्नुभयो त सिम्बुको थानमा गएर त्यो त के भयो छोरा माग्दा, अब मेरो सम्पत्ति यत्रो छ भगवान्, मेरो सम्पत्ति खाने छोरा देऊ प्रभु भनेर सिम्बुको थानलाई भन्यो। अब सिम्बुको थानले छोरा दियो, दुईवटा छोरा आयो। अब मैले मलाई पाल्छ भन्ने छोरा खोजेको भए पो मलाई पाल्ने, मेरो जग्गा जमिन गरी खाने मलाई पाल्ने छोरा देऊ भनेर मागेको भए जग्गा पनि जोगिन्थ्यो, मलाई पनि पाल्थ्यो।
हो।
अब मैले माग्यो मेरो सम्पत्ति खाने छोरा खायो खायो, बाउलाई टाट पल्टाए होइन, त्यही बारीको पाटा पाखा छाप्रो हालेर आएर बसेको थिएँ काका होइन। छोरालाई के भन्नु, सम्पत्ति यत्रो सम्पत्ति जम्मै गयो भनेपछि अब मैले मागेकै भगवान्सँग सम्पत्ति खाने छोरा खायो गयो
हजुर।
भने पछाडि अब बाउको सम्पत्ति खान जन्मिया हो भने खाऊ बेचेर, अब सम्पत्तिमा अब सम्पत्ति त अब उपभोग गर्न राखिहाल्यौ होइन, सबैभन्दा तिमीहरूलाई सस्तो लाग्यो बाउको इज्जत, त्यही इज्जत पहिला बेच्यौ होइन, बेच,
जस्तो अहिले जस्तो चर्चा भइरहेको छ, रवि लामिछाने बालेनका विरुद्ध टिम बनाउँदैछन् होइन, त्यसो भए देउबा समूहलाई लिन खोजिराखे अहिले त्यही चर्चा छ।
यो भन्न मिल्दैन। अनि सुन्नु न, त्यो त पाइहालिन्छ नि, अब तपाईँहरू क्वेसन सोधिहाल्ने अनि एउटाले एउटा बोलिदिइहाल्ने, अनि रवि रिसुडिया मान्छेले रवि अनुसारको भनिदिन्छ। तर एउटा कुरो के छ भने वाइट बडी आउँदै गर्दाखेरि यो एङ्गलबाट पनि हेरिनुपर्छ, किनभने सरकारले रेड कर्नर नोटिस जारी गरेको, पक्राउ गर्ने तयारी गरेको, या मुद्दा लागेको, त्यस पछाडि गएर रेड कर्नर नोटिस पछाडि अदालतमा मुद्दा पनि दर्ता गरेको, हाललाई नपक्रिनु भन्ने पनि आदेश आएको, र वाइट बडी नेपाल आउँछु आउँछु भनेर 6 महिना हराएको मान्छे होइन, 81 82 वर्षको उमेरमा,
पक्राउ गर्ने पुरा तयारी गरेको, विदेशमा भएर मात्रै रोकिएको। 81 82 वर्ष।
82 वर्षको उमेरमा वाइट बडी पुरै परिवार छोडेर श्रीमतीले घुर्क्याएर पैसा जानुभन्दा त बरु पहिलो जान्छु म नेपाल जान्न भनेर भन्दाखेरि पनि
ए
म जान्न त्यो देशमा टेक्दिनँ भन्दाखेरि ल तँ बस म जान्छु भनेर आउनु भनेको चान्चुने आँट त होइन,
बुढी छोडेर आउने कुरा चाहन्छु नि होइन।
आँट होइन होइन भने पछाडि यो बुढेसकाला अब छोरा बुहारी जम्मै बाहिर आएर यहाँ छ्यार्ला लिएर गयो भने अनि त्यो जेलमा बसिया ठाउँ भात लगाइदिने चाहिँ कसले होइन भन्नु त होला नि।
त्यसो भए उनी भित्री सूचना पाएर ढुक्क भएर आएका छन्।
सुन्नुहोस् न, अब यस्तो अवस्थामा ऊ आउने, उसलाई पक्राउ नगर्ने, अनि उसले नेपाली काङ्ग्रेस चाहिँ फेरि व्हाइट बडीका हातमा गएर गगन थापाहरू पछाडि लाग्ने भयो भने अब सोध्नु पर्दैन भने हुन्छ।
बालेन र रवि मिलेर गगन सकनलाई व्हाइट बडीलाई काङ्ग्रेसमा लाए। अब प्रक्रिया त फेरि छन् है, न्यायालयदेखि जम्मैतिर छन्, प्रक्रिया छन्, त्यो प्रक्रियातिर नजाउँ।
अदालतको प्रक्रिया त छँदैछ, त्यता नजाउँ अदालतमा।
तर यति चाहिँ राजनीति विश्लेषण गर्ने बेला यसो भनेर एउटा विश्लेषण गरे पछाडि एकतर्फबाट एक एङ्गलबाट त्यो पनि हो कि क्या हो भन्ने दिन त आउँछ, आउँदैन?
तर शेरबहादुर देउवा ढुक्क भएर आएका छन् होइन, मलाई केही गर्दैन।
त्यो मलाई थाहा छैन, न त्यसको समाचार हेर्छु म। बल्ल बल्ल पत्रकारले प्रश्न सोधे त मुख जोड्ने मान्छे, मलाई उसको बारेमा के थाहा?
तपाईँलाई त्यति धेरै इरिटेसन किन हो शेरबहादुर देउबासँग?
गर्न पर्ने काम नगरेको, नगर्न पर्ने काम पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ गरेको, त्यति हो मेरो रिस।
ए दुईटा गर्न पर्ने काम नगरेको,
त्यति काम नगरेको, नगर्न पर्ने काम दोहोऱ्याइ दोहोऱ्याइ गरेको पटक पटक हो।
त्यस कारण मैले पार्टी छोड्नु परेको। तिनवटा कुरा, एउटा मैले थपिदिएँ क्या।
ठिक छ होइन, यति हो मेरो। अरू त के, हिजोको नेतै हो।
अब कुनै साइनो छैन है तपाईँ
हात मिलाउँदाखेरि हात धुन लाज हुन्थ्यो मलाई पहिला व्हाइट बडीसँग।
त्यस्तो भने।
कस्तो गाउँ कमिटीको सभापति थिए, कार्यक्रममा बोलाइयो, मञ्चमा सँगै बस्न पाइयो, त्यस पछाडि गएर त्यतिखेरको प्रधानमन्त्रीसँग हात मिलाउन पाएको।
तपाईँले त त्यो बेला
आजभन्दा 30 वर्ष कान्छो कम उमेरमा बच्चोले, 20, 21, 22 वर्षका केटोले खुसी मिलाएको हात धुनलाई अप्ठ्यारो लाग्यो भने साबुन लाउन, त्यति ठुलो मान्छेसँग हात मिलाइयो भन्ने भएको त्यति बेला।
त्यो बेला त तपाईँ खुसी हुनुहुन्थ्यो होला नि भने। ए अँ, त्यो बेला चाहिँ त्यत्रो गर्व महसुस।
अहिले छ्या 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 छ्या, त्यो हातले कति भात खाएँ होला मैले,
अनि त्यो बेला त ठिकै हुनुहुन्थ्यो नि त, अहिले पो बिग्रिनु भयो।
होइन नि। अहिले थाहा पाएँ नि त मान्छे के रहेछ भन्ने कुरो।
ए अँ,
तर त्यति चाहिँ घृणा गर्नु पर्दैन शेरूलाई।
तर तपाईँले
शेरू त स्वास्नीकै कारणले सिद्धिया हो।
अघि एउटा इङ्गित गर्दै हुनुहुन्थ्यो नि त, जस्तो यिनीहरू अरूका कारण बिग्रिए भन्ने त हो नि होइन?
हो,
देउबा त अब के अरे आर्जु राणाका कारण बिग्रिए।
त्यो बिगार्ने चाहिँ पात्र त्यहाँ देखिन्छन्, तर तिनीहरू बिग्रिएनन्, ती यिनकै लोभका ती चाहिँ डेडिकेटेड सर्भेन्ट हुन्। प्रचण्डको पैसाको व्यवस्थापन गर्नलाई छोरो लाया हो, त्यो छोरो पिए राख्या होइन, उसले पिए त पिए नै राख्या हो, पिएरै राख्या हो। पिए भने पर्सनल एजेन्ट, पर्सनल एसिस्टेन्टको लागि राख्या होइन उसले, होइन निजी सहयोगीको लागि राख्या होइन, होइन निजी एजेन्ट राख्या बार्गेनिङ गर्नलाई। आएर बाबुसँग कुरा गर्नु न, म अब धेरै अलिक व्यस्त छु, बाबुलाई मैले सम्झाइसकेको छु, अनि तपाईँको बारेमा जम्मै कुरा मलाई पनि थाहा छैन, बाबुलाई भेट्नुहोस्, यति लाग्छ भन्छ कि बाबुले। त्यही भएर पिए राख्नु अहिले पनि सांसदलाई पिए राख्नु पर्दैन। पिए भनेको राति रेस्टुरेन्टमा गएर पिए, दिउँसोलाई पर्सनल एजेन्ट।
अब भनेको राजसभाभित्र समस्या देख्यो भने बोधराज, तपाईँले हेरिरहनु भएको छ होला, राजसभाका पछिल्ला गतिविधिहरू सत्तापक्षकै सांसदहरूले विरोध गर्न थाले,
त्यो त एउटा कुरो यस्तो छ, यस्तो हुन्छ, तपाईँले मैले देखे भने केही पनि भन्नु पर्दैन, यो त मलाई पोरै थाहा छ।
प्रधानमन्त्री दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री एक्लो महसुस गरिरहेछन्।
मलाई चैतको छ नि, यो त मलाई चैतभन्दा अगाडि नै थाहा छ, किनभने यो रासोपा भन्ने पार्टीलाई, यो पार्टीको यति माया लाग्थ्यो नि। एउटा उपाय के भनेदेखि अब मैले भनेको कुरो भएन, मेरो कुरो त बुझ्दैन कसैले, यो पार्टीलाई दोस्रो बनाउनुपर्छ भन्ने थियो मेरो।
दोस्रो।
रासोपालाई अहिलेको निर्वाचनमा रासोपाकोलाई भित्रैदेखि माया लाग्ने मान्छेले यो पार्टी दोस्रो होस् भगवान भन्नु पर्थ्यो चुनाव अगाडि। त्यो भएको भए रासोपाले यो देशमा युगान्तकारसम्म काम गर्न पाउँथ्यो। किन पाउँथ्यो भने दोस्रो भएको भए रासोपा कसैसँग मिल्दैन थियो, त्यो एग्निस्ट दलको रूपमा जान्थ्यो विपक्षमा। विपक्षमा रहन्जेलसम्म उसले जनताको आवाज मात्रै बोल्थ्यो, काम गर्नु पर्दैन थियो, जनताको कुरा गर्नु पर्थ्यो।
ओहो।
उसले उठाएका कुरा नाइ भन्न अर्कोले सक्दैन थियो, जनताले सुख पाउँथ्यो। 5 वर्ष छुरा भएर निस्किन्थे नेता, होइन?
हो।
अहिले कि आशिका र पहिलाको पनि रासोपामा मनिष जाहरलाई अहिले हेर्नुहोस् त तपाईँको ती रासोपाका सांसदहरू ती 21 जना हुँदाखेरिको उनीहरूको प्रस्तुति विपक्षमा बस्दाखेरि कस्तो राम्रो थियो। अहिले सदना हिजो प्यारोडी लेखेर एउटा प्यारोडी गायिका आउँदै थिइन् त्यहाँ, त्यो पनि कविताको प्यारोडी, गीतकै प्यारोडी होला होइन? हिमचुलीको मुन्तिर ग्यास भर्ने पधेरो, प्यारोडी आइथियो होइन?
ओहो।
त्यस्ता प्यारोडी आउने ठाउँमा हिजोको संसदमा रासोपाका मान्छेहरूले उठाएका एक एक प्रश्नमा यस्ता केटाकेटीहरू छन्, सदना कस्तो राम्रोसँग प्रश्न उठाए भन्ने हुन्थ्यो। उनीहरू होमवर्क गरेर आउँथे विषयवस्तुमा, यो चाहिँ हुनुपर्छ भन्थे उनीहरूले। अनि त्यस पछाडि गएर आम जनतालाई चित्त बुझ्थ्यो। अब अहिले बोल्नेको ताल देखिहाल्नुभयो, छोड एक एक हानिदिन्छु भन्छ खगेन्द्र,
बा सुर्कुसेर होइन बाउला।
म तान्छ, आशिका प्यारोडी गाउँछ, कहिले ऊ ती ठिक पार्न पुग्छ, रगत खाने होइन के को ढ्याप ढ्याप भन्छ, अर्को एसएसबी घिसार्ने भन्छन्, ऊ कोही कर्मचारी भन्छन्, कोही बल्ता नबल तँलाई जाइदिन्छु भन्छन्, कोही खुट्टा बाँच्न हिँड्छन्,
खगेन्द्रले त एसएसपी पनि घिसार्छु भने नि, कोही हेडमास्टरलाई कोही भन्छन् हेडमास्टरले मलाई सम्मान गरेन भन्छ।
हेडमास्टरले सम्मान गरेन भन्छन्, कोही कोही भन्छन् है सांसद म भत्काइदिए भनेर लाउँछन्, उहाँ पुरानै पारा देखाउँछन्। यहाँ सुन्नुहोस् है, एउटा कुरो के हो भने नि, सरकारमा जो हुन्छ त्यो तल झर्छ, किनभने सरकारसँग जनताको अपेक्षा हुन्छ, सबैका अपेक्षाहरूलाई सरकारले सम्बोधन गर्न सक्दैन, जसको सम्बोधन हुँदैन त्यो रिसाउँछ डेफिनेटली। आश सन्जेल अगाडि बढाउँछ, आश पुरा हुने नदेखे पछाडि त्यसले सराप्न थाल्छ र सरकारमा पुगे पछाडि सरकारसँग बढी आश हुन्छ, सबैको सम्बोधन हुँदैन, सम्बोधन नभए पछाडि अब एउटा पद हुन्छ, त्यो पद प्राप्तका निम्ति 10जना पछि लागेका हुन्छन्, 10जना पद नबाँडन्जेलसम्म त कुरेर बस्छन्, मेरो भागा पर्छ कि भनेर। तर एउटालाई भाग दिए पछाडि बाँकी रहेको 9जना त गिचिक्कै परेर दौडिन्छन् त, ती 9जना रिसाउँछन्, एकजना खुसी हुन्छ। त्यसकारण सरकारको गिरावट हुन्छ नै। एक दोस्रो, सरकार अल्ला रहेछ। मैले त्यही भएर यिनीहरू खारिनका लागि 5 वर्ष दोस्रो दल हुनुपर्छ भने हो। अब यिनीहरू त पहिल्यै दल भयो, पहिलो दल हो र भने काहीँ नभएको दल भइदियो भने नि,
एक्कासी यिनीहरू आफैले सोचेका थिएनन्।
इतिहासै राख्यो, 81 हो र 183 होइन, त्यस्तो भइदियो। त्यो पनि आवधिक निर्वाचनभन्दा 2 वर्ष अगाडि तानेर हो। अब यस कारणले गर्दा हेर्नुहोस् है, तिनीहरूको चाहिँ के भयो भनेदेखि अहिले अलिकति गिर्दो क्रम रहने हो। अब यिनीहरूले खुरा यिनीहरूको पुरानाको अवशेष बाँकी रहँदै गर्दा त्यो पुरै पूर्ण रूपले नष्ट नहुन्जेलसम्म त्यसको पनि उचित व्यवस्थापन गर्नुपर्छ क्या।
ए अँ।
तपाईँले मकैबारीमा छ नि, तपाईँलाई खेतमा मकै रोप्नुहुन्छ नि त, मकै रोपिसकेपछि तपाईँले खेतमा फेरि के गर्नुहुन्छ? धान रोप्नुहुन्छ हो। धान रोप्ने बेला मकैको जरा शुद्ध गाडिया जरा शुद्ध उखेल्ने चलन छैन, काट्ने चाँदले खन्नु उखेल्ने चलन छ कि छैन हामीलाई? त्यसलाई कुहाउने चलन छ कि छैन ट्र्याक्टरमा लगाएर?
छ छ।
त्यो नकुहे देख्दा फेरि खुट्टा बित्छ, त्यो हुन्छ नि त हामीले। त्यो नकुइन्जेलसम्म फेरि त्यो मकैका ठोसा भएका ठाउँमा बारीमा खाली खुट्टाले टेक्नु हुँदैन क्या। रासोपा मेरै त हो नि भनेर झ्यारापै टेक्दियो क्या। त्यही हो यसको गडबडी, कि चप्पल लाएर टेक्नु पर्थ्यो कि त्यो कुइन्जेल कुर्नु पर्थ्यो,
त्यो गरेनन्।
कुहेर कुर्नु। त्यसकारण घोचो पसो अहिले समाचार ल्याएर छोडिदिन्छ। संयन्त्र उनीहरूसँग छ, सांसद मात्रै हामीसँग। कहिले बुझ्ने यिनले? सांसद जित्ने बित्तिकै सर्वसर्वी भइहाल। ए रावणको पाला, रावणले पनि 10,000 वर्ष तपस्या गरे पछाडि मात्रै बल्ल तथास्तु भनेर वरदान दिए पछाडि अनि बलियो भएको। यिनलाई 10 दिन अगाडि टिकट पाएर 2 भोट कम भयो भट्टीमा जाने मान्छे 2 भोट बढी भए पछाडि गड्डीमा चढेर सर्वशक्तिमान मै भन्दा ल। त्यस पछाडि त्यो बुद्धिसँगै जान्छ।
चुनाव अगाडि भ्रष्ट थिए, चुनावपछि रासोपाबाट जिते आइसके पछाडि तिनीहरू परिवर्तनकारी भए।
ए बाबा सुन्नु, त्रिभुवन युनिभर्सिटीले टियुले बेला बेलामा दीक्षान्त समारोह राख्छ, क्याप टोपी लगाइदिन्छ नि, सर्टिफिकेट लिएर गएर। त्यस्तै टोपी लगाएर फोटो खिच्न पाइन्छ नि स्टुडियोमा, पाइन्छ कि पाइँदैन?
पाइन्छ।
अनि स्टुडियोमा गएर लगाएको टोपीले विद्वत्ता आउँछ? रासोपाका सांसदले भोट लिएर आएको भने त स्टुडियोमा खिच्या फोटो न हो। अहिले बालन र रविलाई हेरेर आएको भोटले जित्या मान्छेले मसँग जनता चम्बै भयो भन्न मिल्छ? त्यसकारण उनीहरूलाई अब जनतासँग चिन्नलाई त परिचय दिनु परेन, अब जनतासँग जोडिन जानुपर्छ नि त उनीहरू। त्यो जोडिए पछाडि जनताका समस्याहरू निक्लिन्छन्, ल यो कुरो म उठाउँछु भन्दै जानु सदना। त्यस पछाडि हिजोको विगत बिर्सिँदै गइन्छ, आजका राम्रा कामहरू सम्मान गर्दै गइन्छ, होइन? पुग्छ त। जस्तो अहिलेको तपाईँको आजभोलि भाइरल भएको छ नि त हाम्रो बलराम सापकोटा, काभ्रेली भाइ हो, काभ्रेली बलराम सापकोटाले उसको हिजोको विगत हेर्नुहोस् न,
हो हो।
हो।
तपाईँकै क्षेत्रको।
विगतले सुन्नु, हिजोको विगत भनेको उसको बाध्यात्मक विवश थियो त्यहाँ है, चप्पल लाएर आएको भाँडा माझेर जाहिर खान सुरु गरे। तर now days हामी 10 वर्षदेखि युट्युबमा बोलेका मान्छेलाई एकचोटि आएर दुईवटा अन्तर्वार्ता दिँदाखेरि संसार पिटो पिटो कि पिटेन? दिनको 2 करोड कमाउने रहर लगाइदिएछ हो होइन? विगत हेर्नुहोस् कस्तो छ, तर आज हेर्नुहोस् उपदेश दिने जस्तो छ। बलराम साउकोटो पहिला सापकोटा थिए जन्मिँदा, अहिले साउकोटा होइन।
अहिले साउकोट।
अब हामीलाई त थाहा छ, हामी त पहिल्यैदेखि चिन्छौँ त्यो छ। अहिले होइन, 70-72 सालतिरै त्यहाँ रातै बाँड्न आफै हेलिकप्टर लिएर जाने हो।
तर यसो हेर्दा त यो रासोपाको जुन दुई तिहाई आएको छ, यत्रो जनताले सपोर्ट गरेको छ, समर्थन गरेको छ होइन, भरोसा गरेको छ, तर यी रासोपा सांसद तपाईँले अघि भने जस्तै यी हरकतहरू हेर्दा त यिनीहरूले नै यसलाई माटोमा मिसाइदिनेवाला छन् होइन?
त्यस्तो हुँदैन, त्यो पनि हुँदैन। फेरि त्यो भनौँ भने पनि गलत विश्लेषण हुन्छ। मैले तपाईँलाई भने नि डे वानदेखि भनेको छु, रासोपाका बिरिन लाया सांसदलाई गाली गरे हो, रासोपा विरोधी भन्ठान्छन् यिनीहरूले। रासोपामा 20 जना जति सभासदहरू पोलिटिकल्ली उनीहरूले बोलेका कुराहरूलाई जनताले ध्यान दिएर सुन्ने खाले नेताहरू निस्क्यो भने रासोपा जोगिन्छ, जोगिन्छ भने सदाका लागि जोगिन्छ।
सदाका लागि
कस्तो कति चाहिन्छ नेता भने?
चाहिँदैन नि।
धेरै चाहिँदैन, 20 जना निस्क्यो भने 50 जना इमान्दार कार्यकर्ताहरू अहिले 182 83 मध्ये 133 भाडमा जाउनु, तिनीहरू गोबर मलै हुन्। 50 जना यी 183 मध्येबाट 82 मध्येबाट 50 जना चाहिँ जेन्युन राजनीति बनाऊ भने पुरै देश बनाएर छोडिदिन्छन् नि। देश बनाउनलाई त जम्मै राम्रो हुनुपर्छ भन्ने छँदै छैन नि। हामीले त गाली गरी नराम्रोलाई मात्रै हो। जस्तो गगन थापालाई गाली गरियो होइन, नाउडेज आज शेरबहादुरसँग तुलना गर्नुभयो भने त्यहाँ गगन थापा त धेरै माथि लिएर जान्छ नि। आज शशाङ्क र गगन थापालाई सँगै राखेर भन्ने हो भनेदेखि बोधराजले विश्लेषण गर भनौँ भने शशाङ्कलाई बढी नम्बर दिन्छ मैले।
बीपीको छोरा भएर दिइँदैन नि होइन?
कामै ए बाबा 67 वर्षको उमेर भयो, 60 नम्बर बाउको बोनस, 67 वर्ष 63 पुराको छ। गगन थापाले भनेको त जिरोबाट उठेको भुइँ मान्छे हो नि त, ऊ लेगेसी छैन नि उस। सङ्घर्ष गरेर उसले अहिले 50 वर्ष उमेर 63 लिएर आएको छ त। शशाङ्कले 3 बढाएको होइन भने राजनीतिक इमेज, गगनले त 63 बढाएको हो त, 63मा 63 नै बढाएको हो त उसले होइन।
ए अँ शशाङ्कले।
शशाङ्कको त के बाको इज्जत गरेर 60 नम्बर बोनसमा they, gas आएर ग्यास लिएर पास हुने र पढेर पास हुनेको त त्यतिकै फरक हुन्छ त, मूल्याङ्कन त्यहाँबाट गर्ने हो नि।
तर।